दुश्मनको
साथीको लागि यो हात सलाम,
सलाम, यो सलाम,
सलाम।
सलाम,
दुश्मनको लागि यो हात फलाम।
लागि
दुश्मनको लागि यो हात फलाम।
फलाम।
Yes, nice.
ये
Prank call. Okay, call गर्नुभयो।
यो चाहिँ गाह्रै हुन्छ होला।
सो प्र्याङ्क हुँदैछ है त।
भुवन केसीको फिल्ममा खेल्नु भन्नुभएको थियो, अनि ऊ के अरे अनमोल केसीको आमा भएर खेल्नु अरे।
अनमोल केसीको आमा तिमीलाई कहाँ सुट हुन्छ भने तिमी भन्दा अनमोल केसी चाहिँ 10-12 वर्ष ठुलो छ, 12-13 वर्ष ठुलो छ। अनि
मेकअप गर्नु हुँदैन।
ए
Can I tell you it's a prank?
मिल्ने भनेको
60 lakhs तिर्ने भन्नुभएको छ।
ए हो र?
ऋषि धमाला छ नि हाम्रो ऋषि दाई
हजुर,
भाइको इन्टरभ्यू आज एक म आधी घन्टा मात्रै, आधी घन्टा पनि टाइम लिँदिनँ भनेर त्यहाँ कुञ्जा आउँदैछ कि अलिक फिल्मको बारेमा राम्रो बोलिदिनु ल।
खोइ हो र?
अँ
Slap or kiss?
Slap or kiss, ल।
तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो।
Woo!
डलर पनि पाउनु हुँदैछ।
Close your eyes, close your eyes. You get exactly. Woo! This is for you. Yay!
यो त उहाँको सेन्ट पनि भएन नि,
प्रयास गर्दाखेरि हुन्छ भन्ने कुरा पनि हो नि त, होइन?
चाहिँ देखाइहाल्यो।
नाइस। तर यति नराम्रो हुन्छ भन्ने चाहिँ।
तिमीलाई लिन म कति टाढोबाट आएको छु।
हजुर आउनुभयो तर आफ्नै अभियानमा। म त हजुरसँग युएस जान्छु होला, तर यता बस्नेको भविष्य के हुन्छ होला?
यहाँ मुटुमै यो मन त मेरो नेपाली हो भनेर।
फर्स्ट मुभी डेब्यू पनि हो। मेरो देशसँग क्लोज हुनु मलाई एकदमै रमाइलो र एकदम प्राउड छु म।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुगत गबिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु विशाल चौतारी टिभीको पर्दामा। आज भनेदेखि हामी यो मन त मेरो नेपाली हो, यो शब्दमै कति धेरै गहनता छ तपाईँले यहीँदेखि पनि थाहा हुन्छ। यो फिल्मसँग हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, सँगै हामी केही रमाइलो गेमहरू पनि खेल्नेछौँ। विशाल चौतारी टिभीमा धेरै सेलिब्रेटीहरूले खेलिसक्नु भएको गेमहरू पनि रहेको छ, फन्नी गेमहरू पनि। अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। यो मन त मेरो नेपाली हो फिल्मको बारेमा भन्नुपर्दाखेरि यो फिल्म चाहिँ असार 27 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूले नजिकको थिएटरमा गएर यो फिल्म हेर्न पनि सक्नुहुन्छ र प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ यो फिल्मको निर्देशक हुनुहुन्छ नर प्रधान मित्रजी, स्वागत छ हजुरलाई।
नमस्कार, नमस्कार हजुर।
सँगै हुनुहुन्छ नेपाली फिल्म क्षेत्रलाई एकदम धेरै माया गर्नुहुने, केही फिल्महरूमा अभिनय गरिसक्नु भएको छ रोशन श्रेष्ठ, स्वागत छ हजुरलाई पनि।
Thank you so much.
सँगै नेपाली फिल्म क्षेत्रमा चाहिँ न्यू कमब्याक, न्यू डेब्यू गर्नुभएको छ आयुषा समालजी, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
ओके, सो यो मन त मेरो नेपाली हो भन्दै तपाईँहरू आफ्नो छातीमै लिएर हिँड्नु भएको छ होइन? कस्तो फिल भइरहेछ? डिरेक्टरबाटै जाऊँ।
एकदम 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 खुसी, एकदम गौरव, एकदम आनन्दको महसुस भइरहेछ होइन। यहाँ मुटुमै यो मन त मेरो नेपाली हो भनेर हिँड्नु पाउँदाखेरि त्यो भन्दा भन्दै व्यस्तता होइन, र अब हरेक कुरो चाहिँ छँदैछ, आफ्नो कामहरू अघि बढिरहेछ र एकदम व्यस्तताको बावजुद पनि हजुरहरूले हामीलाई समय दिनुभयो, त्यसमा चाहिँ हामी एकदम खुसी छौँ।
एकदमै thank you so much sir. So आयुषाजी होइन, हजुरलाई चाहिँ अब अमेरिकामा बसे पनि फिल्म पनि गर्नुभयो, यो मन त मेरो नेपाली हो, जुन जुन देशमा रहनु भएको छ नेपालीहरू, नेपाली भाषीहरू नेपाललाई यति धेरै माया गरेर भन्नुहुन्छ यो मन त मेरो नेपाली हो, होइन? कसरी लिनुहुन्छ यो टाइमलाई चाहिँ तपाईँले?
म चाहिँ एकदमै खुसी छु यता नेपालमा आउनु पाएँ अनि झन् यस्तो अपर्च्युनिटी मिल्यो।
हजुर हजुर।
मैले अब फर्स्ट मुभी डेब्यू पनि हो अनि मैले यता बस्दाखेरि अनि हाम्रो प्रमोसन टाइममा पनि धेरै सिकिरहेको छु अनि मलाई मेरो देशसँग क्लोज हुनु मलाई एकदमै रमाइलो र एकदम प्राउड छु म। हजुर।
ओके। रोशन सर, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ?
अब यो चलचित्र क्षेत्रमै त्यति धेरै लामो त होइन, जे होस् सङ्घर्षरतै छु अहिले पनि होइन। त्यो बिचमा एउटा यो ठुलो मेरो लागि चाहिँ मेरो अहिलेसम्मको करियरमा एउटा ठुलो गहन सब्जेक्टमा बनेको चलचित्रमा निर्माणको जिम्मेवारी अनि एउटा आफूलाई कला प्रस्तुत गर्ने प्रोजेक्ट पाएकोमा धेरै खुसी छु। र अब हामीले यति धेरै त मेहनत गरेर अब यहाँसम्म पुर्याइहाल्यौँ, अब दर्शकमाझ पुर्याउने काम हजुरहरूको, अनि दर्शकले कति चाहिँ माया दिनुहुन्छ त्यसको आशामा र म एकदमै खुसी छु, गौरवान्वित छु एउटा नेपाली भाषा कला संस्कृतिको बारेमा चलचित्र निर्माण र अभिनय गर्नु पाएकोमा।
ओके। ओके, यो फिल्मको नामै होइन यो मन त मेरो नेपाली हो छ, तपाईँहरूको यो सोच कन्सेप्ट कसरी आएको थियो?
अब यो कन्सेप्ट चाहिँ हाम्रो अब डाइरेक्टर साहब आफै राइटर पनि हुनुहुन्छ, उहाँले एउटा त्यो नेपाली विदेशमा बस्दा नेपालप्रतिको माया र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले चाहिँ भोग्नुभएको नेपालको एउटा हुन्छ नि त्यो नेपालसँगको एउटा डिस्टेन्स, त्यो बारेमा स्टोरी अनि त्यो कथावस्तुलाई सुहाउने नाम के त भन्दाखेरि त अरू त कुनै वर्डै छैन होइन, यो मन त मेरो नेपाली बाहेक होइन।
नेपाली।
जुनै देशको नागरिक भए पनि मन त त्यो पासपोर्ट अथवा त्यहाँको सिटिजनसिपले निर्धारित गर्ने होइन, मन भनेको त नेपाली नै हुन्छ होइन।
एकदमै।
सो हाम्रो डाइरेक्टर साहब नै राइटर हुनुभएकोले गर्दाखेरि यो चलचित्रमा धेरै राम्रो चिजहरू निक्लेको छ जस्तो लाग्यो।
ओके, हजुरलाई नि मैले सोध्ने है, यो सोच अनि यो कन्सेप्ट चाहिँ कसरी आएको थियो हजुरलाई?
हजुर, यो सोच चाहिँ के भने म चाहिँ होइन, मेरो हुर्काइ सबै नेपालमै भयो नि त, मेरो पढाइ, यो संस्कार संस्कृति। अनि जब यहाँबाट चाहिँ युएस गइयो, युएस गइएपछि चाहिँ अलिकति अब टाढिएको, यहाँबाट आफ्नो कला संस्कृति भाषा आफ्नो पहिचानदेखि अलिक टाढिएको महसुस।
हजुर।
उहाँ चाहिँ सबैजना व्यस्त व्यस्त जिन्दगी बिताइरहेको है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले धेरै देशको मान्छेहरूसँग नजिकबाट काम गर्ने मौका पाएँ होइन, उहाँहरूलाई सहयोग गर्ने क्रममा 13 वर्षको दौरानमा हाम्रो यो नेपाली भाषा कला संस्कृति पहिचान पनि उच्च कोटिको पाएँ क्या मैले। त्यसले गर्दाखेरि यसलाई हामीले किन अघि बढाएर नलाने होइन, किनभने अब आउने भावीहरूले त अब अलिकति हामीले उहाँहरूलाई शिक्षा दिनु सक्यो भने मात्रै हाम्रो पुर्खाहरूले गरेको दुःखहरूलाई होइन हामीले जोगाउन सकिन्छ, बचाउन सकिन्छ जस्तो लागेर।
हो हो हो, एकदमै।
अनि हामीले जति भन्दा पनि अब उहाँहरूलाई नानीहरूलाई चाहिँ कथा जस्तो हुन्छ होइन, ए भन्ने नटेर्ने, तर हामीले यो पिक्चर अथवा यो फिल्मको माध्यमद्वारा चाहिँ उहाँहरूलाई अलिकति शिक्षा दिन सक्यो भने होइन, हाम्रो पुर्खाहरूको इतिहासलाई होइन हामीले जोगाउन सकिन्छ र नानीहरूलाई पनि होइन सही शिक्षा छोटो समय पुऱ्याउन सक्छ भन्ने लागेर चाहिँ यो मन त मेरो नेपाली हो जन्मिएको।
नाइस। अब अभियसली पनि अमेरिकामा सेकेन्ड पुस्ता जब आउँछ, आउने पुस्ताहरू त तपाईँको नेपाली अमेरिकन हुने भए होइन, उनीहरूलाई यो फिल्मले चाहिँ
हजुर हजुर हजुर
नेपाल बुझ्नमा चाहिँ कतिको मद्दत चाहिँ गर्छ जस्तो लाग्छ सर?
यो फिल्ममा चाहिँ फिल्मद्वारा चाहिँ एकदम मद्दत गर्छ होइन। अब आउने पुस्ताहरू चाहिँ के हुँदो रहेछ भने अलिकति माथिल्लो लेभल, अब माथिल्लो लेभल होइन। अब जस्तै हामी अमेरिकामा चाहिँ एसियन अमेरिकन भनिन्छ अहिले चाहिँ फेरि होइन।
हो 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 हो।
अब जस्तै अब हामी साउथ एसिया भनिन्छ है। त्यसरी नै बढ्दै बढ्दै चाइना यस्तो अब हाम्रो सबै भूगोल यसरी छुट्टिँदै एसियन अमेरिकन भनिन्छ क्या अहिले हामी होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि अब यो फिल्मले चाहिँ अब एकदम राम्रो सन्देश बोकेको छ। यो हुन त आफूले मैले मेरो नानी मेरो बच्चा त माया लाग्छ राम्रै भनिन्छ होइन।
हो नि, एक्ज्याक्टली।
तर मैले भन्नुभन्दा पनि मैले चारवटा सो युएसमा गरेँ होइन। त्यो चारवटा सोबाट चाहिँ के माया पाएँ भने यो चाहिँ तपाईँहरूले एकदम राम्रो काम गर्नुभएछ भन्ने बाउआमाकोबाट होइन, जुन चाहिँ हामी सबैले गर्नुपर्थ्यो तपाईँहरूले गर्नुभएछ।
हो हो।
र बालबच्चा नानीहरूले पनि एकदम मन परायो क्या, ओहो यस्तो पो रहेछ उस्तो पो रहेछ, नेपाली कल्चर भनेको त यो रहेछ भनेर नानीहरूले पनि उहाँहरूले इङ्ग्लिस कतिले धेरै इङ्ग्लिस बोल्छ है, नेपाली कम बोल्छ अथवा कतिले नेपाली नै बोल्दैन, उहाँहरूले पनि हेरेर चाहिँ ओहो यो त राम्रो रहेछ भनेर धेरै धन्यवाद दिनुभयो।
नाइस। ओके, आयुषाजीलाई चाहिँ कस्तो तपाईँलाई जब यो फिल्मको प्रस्ताव गर्नुभयो होइन, त्यो बेला कस्तो लागेको थियो? नाम पनि यो मन त मेरो नेपाली हो छ, तपाईँको क्यारेक्टर कस्तो थियो होइन, सबै कुराहरू भन्नु त।
म चाहिँ आफूलाई धेरै लकी ठान्छु किनभने यस्तो राम्रो अपर्च्युनिटी पाएँ मेरो फर्स्ट मुभीमा है।
हजुर हजुर।
तर मोर देन that यो मुभीको मेसेज चाहिँ एकदमै राम्रो छ। अनि हाम्रो डिरेक्टरले भन्नुभयो स्पेसली हाम्रो युथको लागि चाहिँ एकदमै राम्रो छ, झन् विदेशमा बसेको, किनभने अब हाम्रो युथहरू त हाम्रो फ्युचर जेनेरेसन्सकै लिडर हो नि त। अनि हाम्रो युथले चाहिँ नेपाली कल्चर बिर्स्यो भने त हाम्रो नेपाली लेगेसी अलाइभ त हुँदैन नि त फ्युचरमा। अनि त्यही भएर यो मुभी चाहिँ हेर्दाखेरि एकदमै राम्रो छ। अनि म चाहिँ इन्करेजै गर्छु हाम्रो अडल्ट्सहरूलाई मुभी हेर्नु आउँदाखेरि हजुरहरूको किड्सहरू पनि ल्याउनुहोस् होला, किनभने यो मुभी चाहिँ सबटाइटल्सहरू पनि हुन्छ, इङ्ग्लिस सबटाइटल्समा पनि छ। अनि हामी युएसमा चाहिँ मुभी देखाउँदाखेरि सबै अडियन्समा बस्ने युथहरूले चाहिँ एकदमै के अरे उहाँहरूले पनि रुनुभयो।
है ए है।
सो यस्तो टचिङ छ मुभी। अनि I think I'm really blessed to be a part of it. अनि एकदमै राम्रो मेसेज छ। अनि मेरो
तपाईँको पात्र, तपाईँको क्यारेक्टरको बारेमा भन्नु पर्यो अब।
हजुर, मलाई मेरो क्यारेक्टर चाहिँ एकदमै मनपर्छ किनभने म चाहिँ एउटा सिम्पल टिचरै छु मुभीमा।
हजुर हजुर।
अनि म चाहिँ नेपालमै हुन्छु अनि रोशन सर आउनुहुन्छ अमेरिकाबाट, अनि म चाहिँ बे गरेर जानुपर्ने युएसमा। तर मैले एउटा राम्रो प्रश्न गरेको हुन्छु, त्यो चाहिँ अब म चाहिँ युएसमा जान्छु होला, तर यहाँ बस्ने नेपालीहरूको भविष्य चाहिँ के हुन्छ होला भनेर। अनि तपाईँले मुभी हेर्नु, हजुरहरूले मुभी हेर्नुभयो भने थाहा हुनुहुन्छ अझै। तर पनि एकदमै राम्रो प्रश्न छ अनि हाम्रो फ्युचरको बारेमा चाहिँ एकदम यो मुभीले हिट गर्छ।
ओके, रोशन सरको आफ्नो पात्रको बारेमा भन्नुपर्दाखेरि?
हजुर।
मेरो एउटा के अरे अभियन्ता हो होइन, भाषालाई संरक्षण, भाषा कला संस्कृतिलाई संरक्षण गरेर राख्नुपर्छ भनेर एउटा अभियन्ता हामी चारजना छौँ होइन। विजय बराल, बुद्धि तामाङ, विल्सन विक्रम राई र म। अब चारजना कुन कुन देशलाई प्रतिनिधि गरेर अभियान गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ असार 27 पछि दर्शकले आफै थाहा पाउनु।
ओके, सो अब रमाइलो गेमहरू छ हामीसँग होइन। सुरुमा चाहिँ हामी बोतल स्पिन च्यालेन्ज छ, त्यो च्यालेन्ज हामी गर्नेछौँ। त्यसपछि अनि हामी अर्को स्केच छ, स्केच पनि कोर्नेछौँ है त। So ladies first I think होइन, यहाँनिर मैले बिचमा ल्याइदिएँ, यसको चाहिँ डमी चाहिँ यसरी हुन्छ है त।
Oh. Oh no.
ल okay, start now.
Okay, wish me luck, guys.
Good luck.
Okay, acting.
Oh, okay.
Okay, कसैको एक्टिङ गर्नु पर्यो हजुरले?
अनि तपाईँहरूले गेस गर्नुहुन्छ कि or just random act?
हजुरले तपाईँले दिँदाखेरि पनि भयो, नत्र भएदेखि हजुरले कसको आउँछ जसको आउँछ गर्दाखेरि भयो हजुरले।
तिमी आफै गर होइन, आफै गर्दा राम्रो हो नि।
आफै गर्दाखेरि झन् हजुरलाई राम्रो भयो।
Like I don't know.
हजुरलाई हजुरलाई महानायक राजेश हमाल थाहा छ नि?
Hey!
Yes.
Nice.
Okay, nice.
That's
फेरि जाओस्। ओके, एक्सन एक्सन भन्नु पऱ्यो नि त होइन, डिरेक्टर साहबले।
Oh.
ल, okay, ल।
Okay, camera action.
Rolling.
Hey!
त्यसपछि छ साथीको लागि यो हात सलाम।
Oh.
ओके, साथीको लागि यो हात सलाम,
साथीको लागि यो हात सलाम।
सलाम, यो सलाम,
सलाम।
सलाम।
दुश्मनको लागि यो हात फलाम।
दुश्मनका लागि फलाम
दुश्मनको लागि यो हात फलाम।
फलाम।
Yes, nice.
Yay!
Clap. Okay, director साहब
I butchered it.
अब मेरो
स्पिन हजुर।
Jokes.
वा
ओके, जोक ल।
जोक्स। म विराटनगर ब्याचलर पढ्थेँ। अनि त्यहाँ चाहिँ त्यो समयमा रिक्सा, अब यहाँ चाहिँ रिक्सा छ छैन अहिले होइन, त्यो समय चाहिँ रिक्सा एकदम पपुलर थियो क्या।
हजुर।
अनि एकजना लेडिज चाहिँ त्यो एएनएम स्टाफ नर्स पढ्थ्यो नि समयमा, चट्ट ड्रेस लाएर चाहिँ अनि त्यहाँदेखि पढ्न आउँथे है।
हजुर।
अनि एउटा रिक्सावाला चाहिँ उसले भाडा लिएको थियो अरे क्या। त्यो रिक्सामा चाहिँ जहिले त्यो गाडी बसबाट चाहिँ इटारीबाट विराटनगर, विराटनगरबाट चाहिँ त्यो स्कुलसम्म जाने त्यो रिक्सामा उसको जहिले है।
हजुर।
अनि सधैँ त्यो रिक्सावाला चाहिँ अब लिएर जाने। अनि रिक्सावाला चाहिँ एकदम मन परेछ अरे क्या त्यो केटी। अनि मन परेपछि उसलाई अब के भनौँ, अब यसले त अङ्ग्रेजी जान्दछ, यसले त अब अङ्ग्रेजी अब त्यो रिक्सावालालाई त थाहा छैन होइन। अनि रिक्सावालाले चाहिँ त्यहाँदेखि सोधेपछि अङ्ग्रेजीमा म माया गर्छु भन्दा के भन्नुपर्छ भनेर सोधेछ। सोद्धाखेरि त्यहाँदेखि होइन I love you भन्नुपर्छ भनेर चाहिँ अब सिकाइयो होइन। सिकाएपछि चाहिँ अनि उसले चाहिँ अब कल्पना गरे, अब एक दिन चाहिँ I love you भन्छु, I love you भन्छु भन्ने है। अनि गर्दा गर्दा अनि एकचोटि चाहिँ त्यहाँ केटीलाई त्यहाँदेखि केटी ठ्याक्क ओर्ल्यो है रिक्साबाट, त्यहाँदेखि I love you भनेछ अरे होइन। यसो हेर्दा यसो हेऱ्यो, यसले त I love you भन्यो होइन, I'm sorry भनेछ अरे क्या। अनि रिक्सावाला चाहिँ I'm धोती भनेको छ अरे क्या। किनकि रिक्सावाला चाहिँ धोती लगाएको थियो, उसले चाहिँ I love you भनेको, उसले चाहिँ I'm sorry भनेको, उसले साडी लगाएको होइन, यसले चाहिँ I'm sari भनेको, I'm धोती भनेछ अरे क्या।
ए,
Nice.
Interesting, nice. अहिले सही आयो, सही आयो। ल, ओके रोशन सर, हजुरको स्पिन।
Yeah, okay.
Okay, ल स्पिडमा। यस, ल nice.
What's that?
Singing.
Oh, yes.
Bro, his favorite.
Yeah, my favorite.
ल, कुन गीत? I think यो मन त मेरो नेपाली हो कै गीत I think हुनसक्छ।
Can I? जहाँ पुगे जहाँ टेके सम्झे देशलाई, रगतका कण कणमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो।
ताली बजाउन सक्नुहुन्छ है सबैले सपोर्ट।
Thank you.
Wow, nice nice. So अब हजुरकै पालो। ओके, यहाँदेखि एकचोटि।
Okay.
ओके, बिचमा prank call, prank call.
Oh. Okay. Shoot.
Yes, prank call. Okay, call गर्नु पर्यो। ओके
यो चाहिँ गाह्रै हुन्छ होला।
ओके, यो चाहिँ हजुरले कल गरेर कसैलाई प्र्याङ्क गर्न सक्नुहुन्छ।
Who do I call?
Yeah, okay. शिवमजीलाई कल गर, म नम्बर दिन्छु होइन।
Okay.
तिम्रो नम्बर थाहा छैन नि त उसलाई। He don't know.
No. Oh.
न so from your mobile उसलाई नम्बर थाहा छैन होइन।
Okay.
शिवमजीलाई
के भन्दाखेरि
कुनै एउटा प्रोजेक्टमा मैले यो कसले भुवन केसीको फिल्ममा मलाई कास्ट गर्ने कुरा गर्नुभएको छ, so please give me
suggestion.
kind information and suggestion भन न। अनि न्यू Movie गर्दै हुनुहुँदो रहेछ भनेर भन्नु ल
Okay.
यस,
होइन। ए
अनमोल केसीसँग।
9841
त्यहाँदेखि चाहिँ मनमा नै भन्नु होला नम्बर, उहाँले
57।
Wait, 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 wait.
हेर्नुहुन्छ। फेरि शिवमजीलाई फेरि कल आएर हैरान।
Okay.
Okay.
यस, अनमोलसँग खेल्ने offer
अनमोलसँग खेल्ने अफर पाएको छ
Well, like that's like to make it funny, what
आयो।
Funny
if मैले कल गर्छु होइन, अनि मलाई
हजुर,
शिवम सर
फेसबुकमा एउटा रिक्वेस्ट मेसेज आएको थियो,
आएको छ
हो,
अनि उहाँहरूले भन्नुभएको थियो नि एउटा भुवन केसीको फिल्ममा खेल्नु,
भुवन केसी।
फिल्ममा अनमोल केसीसँग।
को मम भएर खेल्नु, मलाई सुहाउँछ होला
होइन?
होइन,
role, you know?
न
या त्यो पनि funny, yeah हो, नाइस
That's funny. Like I don't want it to be serious, you know?
न बट उसले पत्याउँदैन नि त, शिवमजीले पत्याउँदैन ममको रोल खेल्यो भने होइन।
नाइस। होइन,
होइन, अफर आउनु भएको आएको थियो, मलाई सुहाउँछ होला भनेर।
एज एन अफर आएको छ,
नाइस,
कस्तो?
रोलको कुरा नगर, अफर आएको छ
हजुर,
म खेल्नु सक्छु।
होइन, म खेलौँ कि के गरौँ
उहाँले भनेको तर सही छ, मोस्ट फनी। अनि त्यसपछि अनि
होइन।
ममको, हजुर।
ममको होइन, ल
ओके
अनि एकचोटि हजुरले सजेसन दिनु न भन्नु।
पर्फेक्ट।
ओके,
ओके, साइलेन्स प्लिज
सो prank हुँदैछ है त,
पिकअप गर्नु भएन भने।
फेरि अर्कोलाई हामी ट्राई गर्नेछौँ।
गर्नुहुन्छ।
लाउटा छ, अब प्र्याङ्क हामी गर्दैछौँ है त।
Hopefully.
Hello.
Hello, नमस्कार शिव मामा, म आयुषा बोलेको।
ए हजुर भाइ
मैले तपाईँको नम्बर रोशन दादाबाट पाएँ, अनि त्यतिकै एउटा मसँग एउटा क्वेसन थियो तपाईँलाई सोध्नु, किनभने अघि मलाई फेसबुकमा एउटा मेसेज रिक्वेस्ट आएको थियो, अनि एउटा अङ्कलले चाहिँ भुवन केसीको फिल्ममा खेल्नु भन्नुभएको थियो, अनि रोल चाहिँ एउटा मम, लाइक कसको म आमा भन्नुभयो होइन, अनि लाइक कस्तो मलाई सुहाउँछ होला त्यो रोलमा?
कस्तो कस्तो के को लागि मुभी?
हजुर, एउटा मुभी अब नेक्स्ट इयर यति समर टाइममै हुन्छ अरे, अनि अगाडि भन्नुभएको अरे, तर रोल चाहिँ एउटा मम्मीको अरे, आमाको, अनि कस्तो
ए अँ, ए आमा कति वर्षको बच्चाको आमा?
अनमोलको आमा।
ऊ के अरे अनमोल केसीको आमा भएर खेल्नु अरे।
अनमोल केसीको आमा तिमीलाई कहाँ सुझिन्छ भने तिमी भन्दा अनमोल केसी चाहिँ 10-12 वर्ष ठुलो छ, 12-13 वर्ष ठुलो छ। अनि
मेकअप गर्नु हुँदैन।
अनि लाइक होइन, मेरो कपाल पनि ब्लन्ड छ नि त, अनि त्यस्तो गरेर लाइक सेतै बनाउँदा हुन्छ अरे, अनि मेकअपहरू हालेर
अँ ए त्यस्तो भनेको छ।
कस्तो, I mean
अनमोल केसीको आमा तिमीलाई चाहिँ त्यो गर्छ जस्तो लाग्दैन। त्यो पनि हुन्छ भनेर राख न, बिस्तारो कुरा गर्दै गरी थाहा हुँदै जान्छ नि के हो भनेर, स्क्रिप्ट मगाउने हेर्ने।
मलाई चाहिँ सरी, मलाई चाहिँ किनभने गर्ने मन परेको छ, किनभने लाइक त्यहाँको प्राइस अफर पनि धेरै आएको छ, अनि
अँ तिमीले अँ अँ
लाइक कति नेपालीमा कति 60 lakhs भनेको कति हुन्छ युएसमा?
नेपालमा 60 लाख भनेको युएसमा तिम्रो 50,000 हुन्छ।
दिँदैन त्यहाँनिर होइन।
Can I tell you it's a prank?
50,000 दिने भनेको?
60 lakhs दिने भन्नुभएको छ।
ए हो र? ए अब हुन्छ हुन्छ भन न, हुन्छ भन, स्क्रिप्ट मगाऊ बिस्तारै, अहिले नै डिसिजन दिनु पर्दैन नि त, अहिले चाहिँ हुन्छ मात्रै भनेर राख्ने।
अब
हजुर
अनि स्क्रिप्ट मगाउने, स्क्रिप्ट हेर्ने, स्क्रिप्टमा कस्तो छ, तिमीलाई भोलि फ्युचरमा राम्रो हुन्छ कि हुँदैन त्यो त तिमीले पनि डिसिजन गर्न सक्छौ नि त्यो स्क्रिप्ट हेरिसकेपछि।
हजुर।
मलाई चाहिँ अलिकति फेक जस्तो लागिरहेको छ कुराहरू, किनभने तिमीलाई अनमोल केसीको मम अफर गर्छ भनेपछि अनि यो चाहिँ स्क्याम हो कि जस्तो लागिरहेछ क्या।
ओ हजुर।
कसले भनेको, कसले भनेको?
अनि म तपाईँलाई एउटा कुरा भनौँ,
अँ भन न।
यो एउटा प्र्याङ्क हो।
ओके शिवमजी,
ल प्र्याङ्क हो होइन? थाहा पाएँ भने त मैले थाहा पाएँ।
हजुर शिवमजी, ल तपाईँ प्र्याङ्कमा परिसक्नु भएको छ है त। ल केही छ भन्नु यो मन त मेरो नेपाली होको विषयमा?
हजुर हजुर,
यो मन त मेरो नेपाली होको विषयमा केही कुरा भनिदिनुहोस् ल तपाईँ पनि।
एकदम एकदम यो मन त मेरो नेपाली हो, सबैजनाको मन नेपाली हो र संसारभरि रहेका नेपालीहरूको चाहिँ अब हामी नेपालमा 3 करोड भए तापनि अरू अरू 5 करोड नेपाल बाहिर हुनुहुन्छ होइन।
यस,
सबैको चाहिँ एउटा मातृभूमि, सबैको चाहिँ एउटा सेन्टर पोइन्ट चाहिँ नेपाल हो होइन। र उहाँहरू जहाँसुकै बसे पनि, जुनसुकै देशको नागरिकता भए पनि देश मन नेपाली हो र आफ्नो भाषा संस्कृतिलाई चाहिँ पुस्तान्तरण गर्दै जानुपर्छ भन्ने कुरा नै हो यो मन त मेरो नेपालीको सन्देश चाहिँ।
एकदमै। Yes.
र यसले चाहिँ संसारभर रहेको नेपालीहरूलाई चाहिँ एक बनाउनको लागि चाहिँ मद्दत गर्छ।
Okay, thank you, thank you so much हजुरलाई एकदमै है त। हस्।
That was good.
Nice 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 nice. Okay, हजुरको पालो। ओके, केमा पर्यो?
Slap or kiss?
Slap or kiss? ल ओके, हजुरले चाहिँ अब चुज गर्नु पर्यो। हजुरले के चिज के भन्छ चुज गर्ने, स्ल्याप कि किस लिने हजुरले?
हाम्रो अहिले शिवु पाण्डे सर अहिले एकदमै फेमस हुनुभएको छ। So Shivu Pandey, slap or kiss?
Shiv पाण्डेलाई मेरोबाट किस।
मेरोबाट पनि
तर यो गेमको फर्मेट चाहिँ यो थिएन।
फर्मेट चेन्ज भयो।
यो गेमको फर्मेट
तर बट is यो
Wait.
यो चाहिँ तपाईँहरू बिचमै हो। स्ल्याप कि किस लिने भन्ने चाहिँ है यहीँनिर। ओके, स्ल्याप कि किस?
ए ठिक छ, ठिक। त्यसो मैले गर्दा भयो नि त होइन।
जसले गर्दा।
Oh,
अब मेरो अब हिरोइन, मेरो एक्टर यहीँ हुनुहुन्छ होइन, मेरो हिरोइनलाई चाहिँ मेरोबाट किस।
thank you.
ल नाइस, ल यस, ओके, हजुरको यस,
ए मेरो पालो आयो। ओके,
ल आफै डान्सिङ, डान्स आफै गीत गाउँदै नाच्नु पर्यो।
डान्स। तिम्रो आँखै रसिलो। ओके, हाम्रै नेपाली हाम्रो फिल्मकै गाना एउटा छ,
एकदमै
प्रमोसन गर्छ।
प्रमोसनल सङ तिम्रो आँखै रसिलो।
एकदमै राम्रो भ्युज पनि गइसकेको छ है, I think.
हजुर, Million पुग्न आँट्यो।
एकदमै।
दर्शकहरूले मन पराइदिनुहुन्छ, फेरि पनि हेरिदिनु होला तिम्रो आँखै रसिलो।
ओके, let's go.
यो उठेर त फेरि मिल्दैन होला।
उठेर पनि त्यहाँनिर मिलाऊँ।
होइन, उठेर भन्दा पनि म यहाँ नर्मल्ली गरिदिन्छु, तपाईँले युट्युबमा हेर्नु होला। तिम्रो आँखै रसिलो यो मन त मेरो नेपाली हो, प्रमोसन सङ।
ल गाउँदै बबालसँगले नाच्न पर्यो,
तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो,
नाच्न पनि पर्यो।
मेरो जोबन फसिगो। तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो, दिलाउन तिमीतिर यो मेरो जोबन फसिगो।
Dun, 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 dun. Okay.
Thank you.
Yes, nice nice. Okay, last हजुरको
Last. Okay.
यहाँदेखि बिचदेखि यसरी है, यो टाइपले।
Oh.
ल हजुर ट्राई गर्नु त।
Us.
यस, यो पर्फेक्ट, बिचमा पऱ्यो acting र
फेरि acting. I can do it again.
Acting, yeah.
Yeah once again.
Ah, joke.
Joke, yes, ल पर्फेक्ट।
Joke भन्नु मलाई एकदमै गाह्रो लाग्छ। Okay, well, simple joke भन्छु। It's not that funny.
Okay.
But okay, knock knock. Oh, who's there भन्नुपर्छ। So, knock knock भन्छु, who's there?
Who's there?
And then I'll say something in who. अनि मैले चाहिँ भनेको त्यही भन्नुपर्छ।
Okay.
And then, okay, ready? Knock knock.
Who is there?
Boo.
Boo.
You know, you have to say boo hoo. Okay, again.
Oh.
Knock knock.
Who is there?
Boo.
Boo hoo.
It's okay, you don't have to cry. It's just a joke. Oh, yikes, guys. Never mind. That was awkward. I hate you guys. That was so awkward.
This is serious.
That was the joke.
Yeah yeah yeah.
It was like, but you guys don't get it.
Oh.
फेरि त्यहीँ आएर अड्क्यो
फेरि एकचोटि।
आमामा, त्यसो त मलाई नभन्नु भनेको त।
Dancing.
Oh, sorry.
बिस्तारै।
यस, ल truth
Truth or dare?
Truth and dare.
Okay, हजुरले सोधिदिनु त।
तपाईँले सोध्नु ए
Me?
हजुर।
Okay, truth or dare?
Truth.
Ah. Okay. हजुरको मुभीमा चारवटा एकदमै राम्रो एक्टर्सहरू हुनुहुन्छ। हजुरको मोस्ट गाह्रो or hardest to work with is who?
सबैजना।
The hardest to work with?
दुईचोटि पऱ्यो है मेरो।
अब तिनचोटि, अब दुई तिनचोटिको स्पिन है। प्र्याङ्क कल ल,
फ्र्याङ्क कल
Prank call.
हजुरको पनि प्र्याङ्क गर्ने तपाईँले कसलाई गर्नुहुन्छ?
कसलाई गर्ने होला, कसलाई गर्ने?
बबालसँग
प्रणवलाई
ओके,
Okay.
होइन? के भन्नु
कि हाम्रो बुद्धि दाईलाई गर्ने हो? ओके, हाम्रो बुद्धि दाईलाई प्र्याङ्क।
भाइ?
ए भाइ हजुर,
अँ भाइ के सुटिङमै हो?
अँ कुञ्जमै छु।
ए त्यही त, कुञ्ज मैले फ्याट्टै भनिदिइहालेँ। ऋषि धमाला छ नि हाम्रो ऋषि दाई,
हजुर
भाइको इन्टरभ्यू आज म आधी घन्टा मात्रै, आधी घन्टा पनि टाइम लिँदिनँ भनेर त्यहाँ कुञ्ज आउँदैछ कि अलिक फिल्मको बारेमा राम्रो बोलिदिनु ल।
ल, उहाँ यो फिल्ममा उहाँ पनि हुनुहुन्छ क्या खासमा?
हो र?
हो, उहाँलाई पनि थाहा छैन।
ए त्यही भएर इन्टरभ्यू लिन आउँदै होला त्यहाँ।
खोइ हो र
अँ के अहिले सर्ट दिइरहेको कि ऊ गरिरहेको?
सर, हुनै आँटेको छ।
ए अनि त्यो उसले इङ्ग्लिस के अरे इङ्ग्लिस रिपोर्टर लिएर आउँछु भनेको छ कि।
हजुर
ए आधी उधी इङ्ग्लिस मिक्स गरेर बोलिदिनु है त, अस्तिको जस्तै
ल ल।
है त।
ल ल
होइन ऊ सोझो छ नि त, सोझो छ कि उसले अब साँच्ची नै आउँदैछ नि भनेर सोच्यो होला क्या। अनि काट्यो ल ल।
Well, tell him it's a prank.
Yeah that's not prank but अब उसले बिलिभै गर्यो क्या, उसले काटिदियो।
Nice nice, okay, big clap. Okay, बवाल।
ए म फेरि फोन गरेर ऋषि दाईलाई 5000 जति दिइराख्नु, मसँग छैन, बरु भाइलाई पछि दिउँला भन्नु नि।
ए हो, ओके ओके, होइन तपाईँ 5000 भनेको पनि नाइस छ।
होइन भइहाल्यो
ओके
उसले बुझिसकेको जस्तो लाग्यो मलाई।
दिने र दाजु
हो,
उसले टेकमा हो फेरि
ओके ओके। सो हामी अर्को गेम रहेको छ स्केच बनाउने। धेरै कलाकारहरूले बनाइसक्नु भएको छ। आज चाहिँ हामीसँग 3जना गेस्ट भएको हिसाबले गर्दाखेरि आयुषाको चाहिँ स्केच बनाउनुहुन्छ हाम्रो डिरेक्टर र हिरोले है, दुईजनाले। अनि जो विजेता हुन्छ त्यो चाहिँ छान्ने भनेको निर्णायक पनि आयुषा नै हो। आयुषाले नि कति डलर दिने हो त्यो पनि उहाँले डिसाइड गर्नुहुन्छ। यो गेमको फर्मेट चाहिँ त्यो छ। सो मैले यतातिर यो स्केच कोर्ने मैले यहाँनिर
डलर होइन, राम्रो बनाइएन भने चाहिँ स्ल्याब चाहिँ भेटिन्छ कि।
यस सरलाई मैले एउटा दिएँ।
I like that better.
Okay, त्यहाँनिर छ। ओके, यसो खाली ठाउँ हेरेर बनाइदिनु होला है त।
त्यो त अगाडि बसेर हेर्दै बनाउनु पर्ने होइन।
यसो साइड हेर्दै बनाउनु न, उहाँले दुईतिर फेस देखाइदिइहाल्नुहुन्छ नि होइन आयुषाजी?
हजुर।
ल
But मलाई ugly बनाउनु भयो भने or fat बनाउनु भयो भने you have to owe me USD money, okay?
ल Yes यस ल Okay,
Dollars ma. No, I'm just kidding. Just kidding.
धेरै स्किनी बनायो भने चाहिँ धेरै पाइन्छ पैसा होइन।
1 एकछिन एकछिन कोर्नु पाइएन, म 1 2 3 भन्छु, त्यसपछि कोर्नु पऱ्यो।
Yeah, that's
त्यो टाइम ड्युरेसन पनि हुन्छ।
हजुर, टाइम ड्युरेसन तपाईँको 5 मिनटसम्ममा बनाइसक्नु पऱ्यो। 1 2 3 गो।
अब गाली खाने भइयो,
ओके, अहिले चाहिँ आयुषा समालजीको स्केच चाहिँ कोरिरहनु भएको छ मित्र र रोशन सरले। एकदम के कस्तो बन्छ स्केच हामी हेर्नेछौँ, कसको स्केच चाहिँ बवाल हुन्छ। त्यसरी लुकी लुकी चोरी चोरी हेर्न मिल्दैन हजुरले। हजुर चाहिँ ट्याक्कसँगले बसिदिनु पऱ्यो। कि हेर्दै हेर्दै स्केच बनाउँदै तपाईँहरूलाई च्यालेन्ज पनि, तपाईँहरूले स्केच कोर्न चाहिँ त्यहाँ छोड्नु भएन। स्केच कोर्दै आफ्नो फिल्मको बारेमा केही कुरा बोल्न पनि सक्नुहुन्छ है। पालै पालो।
कोर्दै बोल्यो भने त लेख्ने फेरि त्यही लेखेर लेख्ने।
हो, त्यही च्यालेन्ज त्यही नै हो, त्यही भएर
योभन्दा मेरो नेपाली चाहिँ होइन
त्यो स्केच चाहिँ कोर्दै गर्नु पऱ्यो फेरि।
सम्पूर्ण नेपालीले होइन हेर्ने खालको मुभी बन्ने हाम्रो टिमले कोसिस गरेको छ।
हजुर, हजुर,
त्यसले गर्दाखेरि अब यो असार 27देखि चाहिँ हजुरहरूले एकचोटि होइन नजिक हलमा गएर माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला।
एकदमै
अनि अनेस्ट रिभ्यू पनि दिनु होला भन्ने चाहन्छु।
एकदमै।
अन्त यो चाहिँ अब एकदम अब आइसकेको एकदम ब्युटिफुल तस्बिर बन्ने जस्तो लागिरहेको छ यहाँ चाहिँ।
आयुषा कस्तो फिल भइरहेछ? ट्याक्क दुईजना स्केच गर्ने मान्छेहरू स्केच आर्टिस्टको बिचमा बसेर आफ्नो स्केच बनिरहँदाखेरि दुःख लागेको छ कि खुसी लागेको छ?
अब खुसी हुनुपर्ने, तर एकदमै म स्केर्ड छु हेर्नु लागि स्केच।
र दर्शकहरूले बुद्धि तामाङ, बुद्धि तामाङ, विजय बराल र विल्सन विक्रम राईलाई जुन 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 प्रकारले उहाँहरूको एक्ट देखिराख्नु भएको थियो, त्योभन्दा डिफ्रेन्ट तपाईँहरूले पाउनुहुनेछ होइन।
यहाँ स्केच चाहिँ कोर्न छोड्नु भएन फेरि। हजुर, लाई पनि यस।
सो यो चलचित्र चाहिँ हेर्न गइदिनु होला भन्ने मेरो एकदमै धेरै धेरै मिहिनेत गर्नुभएको छ उहाँहरूले पनि होइन। अब यहाँ तपाईँहरूसँग कुरा गर्दै तपाईँहरूलाई हाम्रो फिल्मको बारेमा सुनाउँदै गर्दाखेरि यहाँ मैले गाली खाने अवस्था पनि आउला कि जस्तो पनि छ, पिक्चर बिग्रियो भने होइन। हाम्रो मुभीको हिरोइन।
आज आयुषाले विजेता घोषणा गरे पनि, जसलाई प्राइज दिए पनि असली फेरि यसलाई जज गर्ने चाहिँ फेरि दर्शकहरू हुनुहुन्छ। को विनर हुन्छ त्यो चाहिँ तपाईँहरूले कमेन्टमा गएर चाहिँ लेखिदिनु होला है त। कसको चाहिँ स्केच राम्रो बन्यो त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला। सो आयुषालाई चाहिँ कतिको स्केच गर्नु मन लाग्छ?
सानोमा चाहिँ मलाई एकदमै मन पर्थ्यो, तर अहिले चाहिँ म अब स्ट्रेस भयो भने चाहिँ त्यत्तिकै पेन्टिङहरू त्यस्तो गर्छु।
पेन्टिङ चाहिँ गर्नुहुन्छ, पेन्सिल स्केच चाहिँ गर्नुहुन्न?
हजुर, त्यो पनि गर्छु। हजुर,
कस्तो कस्तो स्केचहरू गर्नुहुन्छ?
मलाई सिनरीहरूको मनपर्छ, त्यत्तिकै अब सनसेटको ट्रिजहरू ड्र गर्नु त्यस्तो मनपर्छ। हजुर,
मान्छेको चाहिँ
मान्छेको त्यस्तो म ट्यालेन्टेड छुइनँ आर्टमा चाहिँ, तर ट्राई गर्छु। हजुर
ओके, स्कुल लेभलमा चाहिँ एकदम गर्नुहुन्छ।
हजुर
ओके, हजुरले पनि आफ्नो के भन्छ फिल्मको अनुभवहरू, रमाइलो किस्साहरू सुनाउन सक्नुहुन्छ यो टाइममा चाहिँ, स्केच बनिरहेको टाइममा।
हजुर। म युएसबाट आएँ अनि एकैछिनमा हामी सुटिङ जानु पऱ्यो होइन, fly गरेँ काठमाडौँ, अनि काठमाडौँबाट फेरि अर्को फ्लाइट झापामा जानु पऱ्यो त्यो चाहिँ सुटिङको लागि, अनि फेरि सुटिङमा बसिहाल्नु पऱ्यो।
ए okay, oh my God.
अनि मलाई फर्स्ट आउँदाखेरि चाहिँ फन लागेको थियो, अनि फेरि अब राति सुट भयो, अनि त्यही भएर त्यस्तो गाह्रो त भएन अब गर्मीले, तर नेक्स्ट मर्निङ चाहिँ oh my god, I think मैले कति युएसमा एक्सर्साइज गरेको भन्दा नेपालमा पसिनाले त्यति लुज वेट भयो होला, जस्ट किनभने एसी घामसँग युज टु नभएर। तर एकदमै मजा भएको थियो, अनि मैले चटपटे खाएँ अनि पानीपुरी, it was really good.
Okay, अब यो स्केच बनिसकेको भनेदेखि हजुरले यो स्केच कसको हो, उहाँको नाम बक्समा लेखिदिनु होला। आयो आयुषा समाल लेखिदिनु होला। त्यसपछि आजको डेट लेखिदिनु होला।
Really black.
अनि
आज भनेको चाहिँ आज कति तारिक हो?
आजको डेट चाहिँ
16 गते 3 महिना 82 साल
महिना अगाडि लेख्छ कि कति अगाडि?
गते अगाडि 16 गते 3 महिना 82 साल।
गते अगाडि अनि आर्ट बाई आफ्नो नाम अनि साइन पनि चाहियो। आर्ट बाई आफ्नो नाम पहिले, त्यसपछि अनि साइन। अनि यो मन त मेरो नेपाली हो फिल्मको नाम पनि लेखिदिनु पर्यो है त, किनभनेदेखि हामी यो मन त मेरो नेपाली हो फिल्मको चाहिँ प्रचारको टाइममा रहेका छौँ हो हिसाबले। ओके, अब टाइम आउन आउन लागेको छ। हजुरहरूले टाइमभन्दा अगाडि नै आइपुग्न सक्नुहुन्छ जस्तो छ। पर्फेक्ट।
गाली नगर्नु ल।
ओके, सक्यो। ओके, रेडी हो। पहिले आयुषालाई देखाउनुभन्दा अगाडि हामी दर्शकलाई देखाउँछौँ। यो क्यामेरामा देखाइदिनु होला है।
Oh no.
1 2 3 भन्छु, त्यसपछि अनि अगाडि देखाइदिनु होला।
कसको एक एकजनाको?
होइन, एकैचोटि। ओके, यो क्यामेरामा देखाउनु होला है त।
ओके,
1 2 3 गो। पर्फेक्ट।
मैले गाली खाने हो क्या?
यो डिटेल अब उहाँ कता छ? भगवान। ओके ओके, यति भयो।
Okay.
जुम गर्यो अर्कोबाट। Okay, done. So अब मैले यो चाहिँ आयुषालाई मैले दिएँ, यो पनि दिएँ। हजुरले डिटेल होला यो के के हो,
Okay.
Is that good?
Effort चाहिँ रहेछ। Effort.
Detailing कतिको छ।
Detailsहरू like यो पानीमा भिजेको।
यहाँ पहाड, tree, yeah, this
Oh. Oh, that's trees.
यहाँ त ट्री, ए त्यो ट्री हो यहाँको
ground,
Guys, this is trees.
tree.
Trees.
Yeah.
Tree चाहिँ त्यो tree.
Oh, that's the tree?
No, this is the tree,
Oh. Oh, okay.
the wavy tree, my type of tree. This bag, belt, bottom, your hand, your clothes, sling.
Okay.
यो हात तपाईँलाई कस्तो लाग्यो?
यो ट्रीको लिफमा हरायो।
ओके
Okay.
How's that?
okay, यो पनि अब यो पनि
I'll tell you after.
Okay.
Okay या
अनि यो के के भन्छ नि,
Medusa.
यो फेसियल गर्न जाँदाखेरि के के गर्छ नि, के फेसियल गर्न जाँदा क्या, Spa गर्नु जाँदाखेरि त्यो मास्कहरू लगाएर टक्क
Other spa. This is
beauty पार्लरमा
डिटेलिङ आइसा
म यस्तो देख्छु साँच्ची। Please tell me guys, do I look like this? Happy हुनु कि?
यो त horror, Ayesha horror.
Oh, okay. Well, thank you. दुईजनाकै effort एकदमै राम्रो देखेको छ।
ओके, अब नम्बर दिने पालो आएको छ।
Hopefully. हजुर।
उहाँहरू आँखा चिम्म गर्नुहुन्छ, अर्को साइडपट्टि फर्किनु होला, उहाँहरूले नम्बर दिनुहुन्छ, त्यसपछि अनि है त हजुरले नम्बर दिनु पर्यो त भाभी अर्को साइड फर्किनु होला।
Out of 10?
Out of 5 Yeah.
Out of 5. Okay.
अनि विनर को हुन्छ त्यसपछि थाहा हुन्छ। अनि कसले आज प्राइज पाउने हो हेर्न चाहिँ नबिर्सिनु होला है त। One and only Vishal Chautari टिभीमा।
यो चाहिँ first score.
Yes, okay
अनि
okay,
for this one.
yes, perfect. अलिकति देखाइदिउँ होला अगाडि।
यो चाहिँ effort को लागि।
Okay Okay, तपाईँहरू
Okay.
फर्क्यौँ।
अब आफ्नो आफ्नो दिनु होला उहाँहरूलाई, अनि उहाँहरूले थाहा पाइहाल्नुहुन्छ कति कति पाउनुभयो।
Okay. You guys did a very good job. Here's your score. Here's your score.
Result आज कतिको एक्जाम राम्रो दिएछ जस्तो लाग्यो त?
आज पुरा
म जस्ट पास भएछु।
हो, कङ्ग्रेचुलेसन तपाईँलाई। आजको विजेता हुनुहुन्छ, हजुरले उठाइदिनु होला है त। आजको विजेता हुनुहुन्छ Roshan Shrestha.
That's it. Woo!
I did.
Big clap.
Thank you, धन्यवाद।
अब उहाँले डलर पनि पाउनु हुँदैछ। त्यो Prize money दिने चाहिँ आफ्नो हाम्रै गेस्टले नै गर्नुहुन्छ, किनभने दिने हैसियत हाम्रो छैन।
Okay.
ओके,
मेरो मैले युएसको डलर चाहिँ बोकेर आएन, त्यही भएर नेपाली रुपिस चाहिँ छ।
ओके, त्यो त एकदम दामी।
तर हजुर,
होइन, कति डलर दिने हामी कन्भर्ट गरिहाल्छौँ
होइन,
कन्भर्ट त्यो कन्भर्ट भइहाल्छ नि होइन?
नेपालीमा, होइन, भइहाल्छ।
no, it doesn't matter because मैले मनबाट दिएको, सो जहिले प्राइस त्यसै हुन्छ जति दिए भए पनि।
Wow wow wow,
तर don't worry होइन, तपाईँले एकदमै हार्डवर्क गर्नुभएको छ, त्यही भएर म पनि तपाईँको आर्टको धेरै फ्यान छु, त्यही भएर प्राइस पनि धेरै हुन्छ। So don't worry, okay?
okay, तर पछि फिर्ता माग्न चाहिँ पाइँदैन नि।
big clap,
Okay, please drum roll, please, everyone, drum roll.
A okay,
होइन, drum roll.
big clap, clap.
Okay. Ready? Close your eyes, close your eyes. You get exactly. Woo! This is for you. Yay!
यो त उहाँको सेन्ट पनि भएन नि।
तर प्राइज भनेको
It's
Yes, wow,
नम्बरले म्याटर गर्दैन
exactly.
nice. मन छोयो है, मन छोयो भन्ने कुराले।
होइन, प्राइज भनेको नम्बरले म्याटर गर्दैन। यो न
If you तपाईँले यो सेल गर्नुभयो भने फेसबुक मार्केटमा आइसाले दिएको भनेर लाइक $1,000 सम्म सेल
यस
ए होइन, यहाँनिर 305 रुपिस त अलरेडी लेखेको पनि रहेछ त।
गर्न सक्नुहुन्छ होला।
यस यस, त्यहाँनिर डलरको साइन मात्र
ए
Oh yeah.
दिनु बाँकी छ।
हजुर।
340 भयो।
Wow, nice,
okay, ल thank you so much.
Wow.
wow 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 wow,
I keep
nice. ल, सो तपाईँहरूले अब को विजेता बन्छ यो स्केच देखिसक्नु भएको छ, तपाईँहरूले कमेन्टमा चाहिँ लेखिदिनु होला है त, को विजेता बन्नुभयो भनेर। सो यो स्केच बनाउने गेम पनि सकिसकेको छ, कतिको रमाइलो भयो हजुरहरूलाई?
एकदमै।
डिफ्रेन्ट प्रकारको होइन, अलिक भिन्न अहिलेसम्मकै जुन हाम्रो भोगाइमा, अन्तर्वार्ताको भोगाइमा यो छुट्टै प्रकारको रमाइलो होइन।
एकदमै
एकदम राम्रो छ, एकदम मजा आयो, किनभने यो ड्रइङ चाहिँ मैले फर्स्ट टाइम आज बनाएको है।
नाइस। तर प्रयास गर्दाखेरि हुन्छ भन्ने कुरा पनि हो नि त होइन?
मैले चाहिँ देखाएँ अहिले
नाइस। तर यति नराम्रो हुन्छ भन्ने चाहिँ
यसरी यसो माइनस माइनस नेगेटिभ इन्टिजरकै छेउमा जान्छ भन्ने सोचेको थिएन क्या।
पनि आजै देखायो। Okay, nice. So हामी अन्तिममा छौँ। अन्तिममा तपाईँहरूले आफ्नो फिल्मको चाहिँ एउटा डाइलग होइन, रोशन र आयुषाले चाहिँ एउटा डाइलग तपाईँहरूले कम्बाइन्ड डाइलग हामी सुन्नेछौँ। यो मन त मेरो नेपाली हो कि कुनै डाइलग। ओके, त्यो फिल्ममा हजुर डिरेक्टर यहीँनिर भएको हिसाबले गर्दाखेरि त्यो मिल्यो मिलेन डाइरेक्टरसँग हजुरको डिरेक्सनमै हुनु पऱ्यो है त।
मेरो अब भइहाल्छ।
ल, के दिनुहुन्छ?
ओके,
कम्बाइनमा गर्ने
त्यो हाम्रो डायलग छ।
Yes,
हो,
तपाईँले एक्सन भन्नु, म बोल्छु, त्यहाँदेखि तिमीलाई थाहा भइहाल्छ कि कुन डायलग हो।
repeat गर्ने। Okay, camera Action.
roll.
तिमी रिसाएको र तिमीलाई लिन म कति टाढोबाट आएको छु।
हजुर आउनुभयो तर आफ्नै अभियानमा। म त हजुरसँग युएस जान्छु होला, तर यता बस्नेको भविष्य के हुन्छ होला? Yeah!
Nice nice. So बाँकी फिल्म हेर्न भनेदेखि चाहिँ तपाईँहरू असार 27 गते नजिकको थिएटरमा जानु होला अनि प्रतिक्रिया दिनु होला।
असार 27।
So thank you so much हजुरहरूलाई।
Thank you.
Thank you so much.
अन्तिममा केही छ भनेदेखि छुट्ने बेलामा अन्तिममा केही भन्ने हामी छुट्नेछौँ। ओके,
विशाल चौधरी हेर्ने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै नमन। आज हजुरहरूले समय दिएर हामी आएको छौँ, हाम्रो टिम।
एकदम thank you sir.
त्यही हो, असार 27 गते नेपालको सम्पूर्ण हलमा लागिरहेको छ। हजुरहरूले आएर एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला र अनेस्ट कमेन्ट गरिदिनु होला।
यस, हजुर ठिक छ, अन्तिम
हजुर धन्यवाद।
thank you,
एकदमै राम्रो सोमा आएँ म, अनि एकदमै फन भयो, अनि एकदमै नयाँ नयाँ एक्सपिरियन्स भयो, स्पेसली एउटा सोमा। अनि त्यही भएर धन्यवाद भन्न चाहन्छु again.
thank you, thank you so much.
अनि पनि हाम्रो दर्शकवृन्दहरूलाई पनि मेरो माफ माग्न चाहन्छु कि मैले कुनै केही गल्ती बोलेँ होला भनेर, किनभने म नेपालीमा त्यति कम्फर्टेबल छुइनँ, तर पनि म कोसिस गरिरहेको छु। अनि आउने दिनमा म अझै इम्प्रुभ गरेर आउँछु। अनि thank you so much. हाम्रो मुभी असार 27 गते राइट मा आउँदैछ, यो मन त मेरो नेपाली।
27।
धन्यवाद।
Yes, thank you sir.
धेरै धेरै धन्यवाद विशाल चौतारी।
यो प्रोग्रामलाई होइन, हामीलाई एउटा दुई शब्द बोल्ने, रमाइलो गर्ने एउटा समय दिनुभयो। दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने असार 27 गते हाम्रो टिमले एउटा मेहनत गरेको विशुद्ध नेपाली भाषा, नेपाली कला संस्कृतिको एउटा चलचित्र बनाएको छ। त्यो हेर्न हलसम्म पुगिदिनु होला र हाम्रो चलचित्रको ट्रेलर, टिजर अनि एउटा खैँजडी गाना र तिम्रो आँखै रसिलो बोलको गाना OSR डिजिटलबाट युट्युबमा छ, क्लिक गरेर हेरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। र हाम्रो 2-3 दिनभित्रमा हाम्रो फिल्मको टाइटल सङ रिलिज गर्दैछौँ। त्यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने ठुलो आश लिएको छौँ। टाइटल सङ हो। र असार 27 गते चाहिँ कहीँ जे जस्तो भए पनि 2 घन्टा 5 मिनटको फिल्म छ, त्यति टाइम निकालेर हजुरहरू प्लिज हलसम्म पुगेर हेरिदिनु होला। यो मन त मेरो Nepali. Thank you. Thank you so much.
Thank you.
Anugrah jewellers, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।